त्रिरत्न शरणम। हाम्रो बुद्धिस्ट सोसाइटी नेपाल युट्युब च्यानलमा आबद्ध हुनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज केही फेरि महत्त्वपूर्ण सन्देशमूलक भिडियो यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। दर्शक महानुभावहरू, एउटा कथा छ, बम्बल बी प्रजातिको एउटा किराको कथा। मौरी प्रजातिको किरा हो। यो किराको शरीरको तुलनामा उसको पखेटा धेरै सानो हुन्छ। त्यसैले धेरै जसो वैज्ञानिकहरूले यो किरा राम्रोसँग उड्न सक्दैन भनेर भन्छ। तर उनी अरू मौरी आदि किरा सरह नै यताउता उडिरहन्छ, मजाले घुमिरहन्छ। किनभने उसलाई आफ्नो शरीरको निश्चित दायरा थाहा छैन, आफ्नो पखेटा सानो भनेर उनलाई थाहा छैन। त्यसैले गर्दा ऊ निर्धक्कसँग घुमफिर गरिरहन्छ। यो कथाले ठुलो शिक्षा दिएको छ हामीलाई कि हामी त्यतिन्जेलसम्म अगाडि बढ्दैन र अथवा अगाडि बढ्न सक्दैनौँ जतिन्जेल तपाईँ हामीले आफ्नो दायरालाई थाहा हुन्छ। यसको मतलब तपाईँ हामीले जुन काम गर्दैछौँ, जुन एउटा महान लक्ष्य लिएर तपाईँ हामी अगाडि बढिरहेका छौँ, तर बीच बाटोमा विविध प्रकारको बाधा अवरोधहरूको बारेमा तपाईँ हामीलाई थाहा भयो भने हामी त्यो सफलतामा जान सक्दैनौँ। त्यसको बारेमा जानकारी नभएपछि, त्यसको बारेमा थाहा नभएपछि हामी हाम्रो आफ्नो गन्तव्य लक्ष्यमा अवश्य पनि पुग्न सक्छौँ। यसको तात्पर्य के हो भने हाम्रो आफ्नो दायरा तपाईँ हामीले यदि यसलाई थाहा भयो भने, अर्थात् हामी लघुताभास गरिरहन्छौँ भने, म सानो जातिको, मसँग शिक्षा छैन, पढे लेखेको छैन, म धेरै जान्दिनँ, म केही पनि गर्न सक्दिनँ भनेर हामीले यसरी निराश भएर, कमजोरी महसुस भएर बस्यो भनेदेखि ठुल्ठुला महान कामहरू हामीले सफल पार्न सक्दैनौँ। यसको तात्पर्य चाहिँ त्यो हो। त्यसैले यदि तपाईँ हामीलाई थाहा छैन भनेदेखि बाटोमा राति एक्लै हिँड्दा मसन घाट जस्तो डरलाग्दो ठाउँमा पनि थाहा भएन भने हामी निर्धक्कसँग आफ्नो यात्रामा अगाडि बढ्न सक्छौँ। यदि त्यसको बारेमा हामीलाई थाहा छ, त्यसको बारेमा हामीलाई शङ्का छ भनेदेखि हामी त्यो बाटोमा निकै तर्सेर डराई डराई सायद हामी बीच बाटोबाटै फर्किने गर्छ। त्यसैले हामीले पनि ठुल्ठुला महान सपनाहरूलाई साकार पार्नको निमित्त यस्तो बीच बाटोमा आउने आरोह अवरोहहरूलाई ध्यान दिनुहुन्न।
त्यस्तो आरोह अवरोहहरू आउँछ जान्छ, किनकि हाम्रो लक्ष्य भनेको महान बन्नु छ। साँच्चै भन्ने हो भने हामी अहिले बुद्धत्व प्राप्त, इनलाइटनमेन्ट प्राप्त गर्न चाहन्छौँ। यो भनेको संसारको तमाम दुःखहरूको एक मात्रै फाइनल अवस्था हो। जस्तो सुकै खालको दुःखका कुराहरू किन नहोस्, सम्पूर्ण दुःखहरूको मुक्त, फ्री भनेको मात्रै इनलाइटनमेन्ट अथवा बुद्धत्व प्राप्त बाहेक अरू कतै पनि सम्भव नभएको कारणले हामी कुनै पनि हालतमा त्यो ज्ञान प्राप्त गर्न चाहन्छौँ, त्यो ज्ञान हासिल गर्न चाहन्छौँ र त्यो ज्ञानको लागि तपाई हामी ठुलो महान सपना बोकेर अहिले धर्म अभ्यासमा तल्लीन छौँ, धर्म अभ्यास गरिराखेका छौँ। चाहे धर्म प्रवचन सुनेको किन नहोस्, चाहे चिन्तन मनन भावनाको अभ्यास किन नहोस्, कुनै न कुनै हिसाबले हामीले सुख प्राप्तको निमित्त धर्म अभ्यास गरिराखेका छौँ। साँच्चीकै भन्ने हो भने तथागत भगवानको शिक्षामा तीन प्रकारको प्रज्ञा भयो भने मात्रै उहाँको धर्मलाई अभ्यास गरिराखेको भनेर भन्न सकिन्छ। के के हो, कुन कुन हो तीनवटा प्रज्ञा भन्दा, एक स्रुतमय प्रज्ञा, दुई चिन्तनमय प्रज्ञा, तीन भावनामय प्रज्ञा। यो तीनवटा प्रज्ञा जबसम्म व्यक्तिमा सबभन्दा सुरुमा विकसित हुँदैन तबसम्म तथागत भगवानको बुद्धको धर्म चाहिँ बुझिँदैन। बुद्धको धर्म भनेको प्रार्थना गरेर, उपासना गरेर, पूजापाठ गरेर मात्रै छोडिदिने, यति भयो भने हामीलाई पुग्छ, यति गर्यो भने हामीलाई उद्धार गरिदिनुहुन्छ भनेर ढुक्कसँग बसिने धर्म होइन। बुद्धको धर्म भनेको धर्म प्रविचय गर्नु हो। धर्म प्रविचय भनेको यो संसारको ध्रुव सत्य चाहिँ के हो, आत्मा भनेको के हो, अनात्मा भनेको के हो, मन भनेको के हो, हामीले पहिचान गर्नुपर्ने के हो, त्यसको बारेमा निकै नै गम्भीर र गहन ढङ्गले अध्ययन गरिएको हुन्छ र विश्लेषण गरिएको हुन्छ कि सत्यको दर्शन प्राप्त होस्, कतै पनि खोट नहोस्, कतैबाट पनि त्रुटि र गलत नहोस्। जुन विषय हामीले प्राप्त गर्न खोजिराखेका छौँ त्यस विषयलाई अवलम्बन गर्नको निमित्त सुरुदेखि नै यो तीनवटा प्रज्ञाद्वारा तीव्र रूपमा अभ्यासमा समर्पित गरिएको हुन्छ बौद्ध धर्मावलम्बीहरू। मैले अघि नै भने स्रुतमय प्रज्ञा, त्यो भनेको सबभन्दा पहिला चाहिँ बुद्धको धर्म अभ्यास गर्न चाहने व्यक्तिले सबभन्दा पहिला चाहिँ सुन्नुपर्ने हुन्छ रे। सत वचनलाई सुन्नुपर्छ, जो पाए त्यही कुराहरू सुन्ने होइन। सत वचन, सत वचन भनेको स्वयं भगवान बुद्धले बताएका त्रिपिटकबाट आएका स्पेसली आगम बुद्ध वचन र ती बुद्ध वचनलाई सिद्धले भावना गरिएर सिद्धि प्राप्त गरिसकेका, विद्वानले लेखिसकेका अनुवादकले अनुवाद गरिसकेका र आचार्यले व्याख्या गरिसकेका, यस प्रकारले शुद्ध सिद्ध अटुट रूपमा आएको परम्परालाई श्रवण गर्नुपर्दछ भनिन्छ। सबभन्दा पहिलो त्यस प्रकारको धर्म यदि सुन्न पायो भने त्यहाँबाट के हुन्छ? स्रुतमय प्रज्ञा हुनेछ। स्रुतमय प्रज्ञाको कारणले चिन्तनमय प्रज्ञा हुनेछ। चिन्तनमय प्रज्ञा भनेको धर्मको बारेमा विश्लेषण र प्रविचय पनि भनिन्छ। अनित्य दुःख अनात्मा शून्यता भनेर जुन तथागत भगवानले आज्ञा गर्नुभयो, त्यो तथ्यपरक, सत्यपरक, सम्यकवादी, तथ्यवादी, युक्तिवादी, प्रकृतिवादी, यहाँको स्वभाव जस्ता छन् त्यस्तै प्रकारले कुनै पनि थपघट नगरिकन यथावत अथवा यावत, यावत भनेको विस्तृत ढङ्गले एक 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 गरेर छुट्टो छुट्टै त्यसको पहिचान अथवा आलम्बन गर्ने, यावत यथावत भनेको जस्तो छ त्यस्तो, त्यसको अन्तिम अल्टिमेट स्वभाव कस्तो छ हो त्यो स्वभावलाई यथावत बुझ्ने। यो दुई प्रकारको ज्ञान, यथावत र यावत कुराहरू चिन्तामय प्रज्ञाबाट तपाई हामीले थाहा पाउन सक्छौँ कि अनि बल्ल तथागत भगवानले यथावत र यावत बताउनु भएको रहेछ। अरू धेरै शिक्षा पद्धतिहरू भन्दा पनि बिल्कुल फरक रहेछ, बिल्कुल फरक। किनकि समस्या हामीलाई यहीँ छ नि त, हो होइन? समस्या यहीँ छ, समाधान पनि यहीँ छ। अरू ठाउँतिर भौतारिएर, अरू ठाउँमा खोजेर समाधान सम्भव छैन। उदाहरणार्थ कस्तुरीको बिना जस्तो, कस्तुरीको आफ्नै नाभिमा निकै बासनायुक्त बिना हुन्छ, तर उसलाई थाहा हुँदैन कि आफूसँग बिना विद्यमान थिए, जसले गर्दाखेरि मलाई मख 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 बासना आइराखेको छ, कताबाट आएको भनेर भौतारिराखेको हुन्छ र उसले आफैसँग भनेर छ भनेर थाहा नभएकै कारणले उनी निकै निकै परिश्रमका साथ, मेहनतका साथ भौतारिरहेको हुन्छ त्यो बासना खोज्नको लागि। त्यस्तै हामीसँगै भएको विद्यमान समस्याको समाधान हुने अचुक अमृत रूपी औषधि यहाँ छ। यही उपचार गर्न सकिन्छ, यही समस्याको समाधान गर्न सकिन्छ। जुन ठाउँमा डोरीको गाँठो हुन्छ त्यही ठाउँमा त्यो डोरीलाई फुकाल्नु पर्ने हुन्छ, अरू ठाउँबाट त्यो गाँठो फुकाल्न सम्भव हुन्न। भने जस्तै भगवानले समस्या यहीँ छ, जन्म, ज्वरो, व्याधि, मरणको समस्या यहीँ छ, त्यो समाधान पनि यहीँ छ भनेर जुन बताउनुहुन्छ त्यो ज्ञान राम्रोसँग बुझ्न थाल्नेछ चिन्तनमय प्रज्ञाले। जब यी चिन्तनमय प्रज्ञा आइसके पछाडि अनि बल्ल सत्य तथ्यको जानकारी, सत्य तथ्यको बोध हुन थाल्छ, जहाँ भावनामय प्रज्ञा पनि जागृत हुन्छ। भावनामय प्रज्ञा यस्तो प्रज्ञा हो जसले सदा भावना भनेको त्यहाँ बानी गरिराख्नु, अर्थात् निरन्तर लागिराख्नु, तिनै आलम्बनमा निरन्तर निरन्तर लागिराख्नु। अनि यो मन संसारमा विविध प्रकारका बाह्य वस्तुहरूमा जुन भट्किरहेका छन् त्यसलाई एकाग्रतामा ल्याएर भावना गर्न सक्छ। यसो गर्यो भने त्यो मनको पावरफुल हुनेछ, त्यो मनले अझ बढी क्ल्यारिटी र स्पष्ट देख्न सक्नेछ, स्पष्ट देख्न सक्नेछ। विषय वस्तुको अझ गम्भीर र गहिराईमा देख्न सक्नेछ। यसरी गहिराई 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 हुँदै गइसके पछाडि बल्ल परमार्थ सत्यको दर्शन छर्लङ्ग भएर छाड्छ। परमार्थ सत्यको दर्शन भइसकेपछि मात्रै थाहा हुन्छ कि आत्मा के हो, आत्मा कहाँ छ, आत्मा द्रष्टा साक्षी ज्ञाता को बारेमा बल्ल थाहा हुनेछ। आत्मा कहाँ छ, केलाई आत्मा भनिन्छ। महान जैन गुरुले भन्नुभएको छ, बुद्ध धर्मको ध्यान गर्नु भनेको आत्माकै ध्यान गर्नु हो। आत्माको ध्यान गर्नु भनेको आत्मा छैन भनेर बुझ्नु हो। उसले आत्मा खोज्छ खोज्छ खोज्छ, आत्माको ध्यान गर्छ, ध्यान गर्दा गर्दा अन्तिममा आत्मा छैन भनेर बुझ्छ। यो हो भगवान बुद्धको उत्कृष्ट मार्ग। मन के हो त्यसको बारेमा विस्तृत रूपमा थाहा हुनेछ। अनि यो मनै हो सबै सुख दुःखको कारक तत्त्व, सबै सुख दुःखको कारक तत्त्व। विगतमा भट्किने र वर्तमान भविष्यको कुरामा भट्किने, त्रिकालमै आलम्बन ग्रह भएर भट्किने यो मन हो भन्ने कुरा थाहा हुन्छ। यो थाहा भइसकेपछि यो मनलाई नै त्याग्नु पर्छ भन्ने कुरा थाहा हुन्छ, जो तथागत भगवानले त्याग्नुभयो। मनबाट रेस आउँछ, मनबाट दुःख आउँछ, मनबाट सारा संसारको प्रब्लम्सहरू आउँछ। कन्सियसनेस पनि भनिन्छ, चेतना, चेतनाबाट, यसैबाट सम्बुद्धत्वको उत्पन्न हुन्छ, जसलाई ज्ञान भनिन्छ। ज्ञान भगवान बुद्धले ज्ञान बोध गर्नुभयो, मनको बोध होइन, मनलाई त त्याग्नुभयो। यस प्रकारले परम सुख र परमार्थको पराकाष्ठलाई लिएर हामीले अहिले मार्गमा यात्रा गरिराखेका छौँ। यतिखेर हाम्रो धर्मग्रन्थमा भनिएको छ, होमा मार्गी ग्युहिन ग्याङ, होमा मार्गी ग्युहिन ग्याङ मटुप्पाला मार्मिजुङ, सेमचेन साङ्गे ग्युहिन ग्याङ मगोम्बाला साङमिग्या। अर्थात् दुध घिउको हेतु भए पनि त्यसलाई घोलेन भने त्यहाँबाट घिउ नुहाउने आउँदैन। त्यसरी नै सम्पूर्ण प्राणी बुद्ध नै भए पनि भावना नगरेमा त्यहाँबाट बुद्धत्व प्राप्त हुँदैन। त्यसैले भावना गर्न अत्यन्त आवश्यक छ। भावनामय प्रज्ञा अत्यन्त आवश्यक छ। त्यसैले भगवान बुद्धको धर्मलाई बुझ्न चाहने व्यक्तिहरूले सबभन्दा पहिला सुर्तामय प्रज्ञा, चिन्तनमय प्रज्ञा, भावनामय प्रज्ञा जागृत गर्न अत्यन्त आवश्यक छ। यो तीन प्रज्ञालाई, तिरी प्रज्ञालाई जागृत गर्यो भने बल्ल आगम धर्म, अधिगम धर्मलाई साक्षात् बुझ्नुहुनेछ। नमस्कार, भवतु सर्वमङ्गलम।